स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि सदाझैँ मार्केटको अपडेट लिएर म तपाईहरुमाझ उपस्थित भइसकेको छु। च्यानलमा तपाई नयाँ हुनुहुन्छ र हरेक दिन बजार बन्द भइसकेपछि हाम्रो रायसहितको बजारको अपडेट चाहनुहुन्छ, साथै तपाईहरुका जिज्ञासाहरूको प्रत्येक दिन चाहिँ प्रतिक्रिया चाहनुहुन्छ र बजार सम्बन्धी विविध जानकारीको अपेक्षा राख्नुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने चाहिँ यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीहरूले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। आज बजारको अवस्था हेर्छौँ भने कस्तो देखियो त भन्दा गिरावट अलिकति रोकिए जस्तो, त्यसपछि गएर तपाईको यो बायर र सेलरमा चाहिँ उच्च बार्गेनिङ चलेको जस्तो देखिएको छ। बजारलाई हामीले पहिला समरी तर्फबाट चाहिँ हेर्छौँ र बजारको अवस्था, बजारको सेक्टर वाइजको अवस्था अनि त्यसपछि अबको रणनीति कस्तो बनाउने भन्ने सन्दर्भमा पनि हामीले कुराकानी गर्नेछौँ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मैले अघि नै भनिसकेँ, तपाईँले हामीलाई च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ, जानकारीसँग चाहिँ निरन्तर रूपमा बनेर तपाईँ रहन सक्नुहुन्छ। तर यो शिक्षा दिने उद्देश्यले मात्रै बनाइएको सामग्री भएको कारणले यो भिडियोको आधारमा मात्रै तपाईँले कहिले पनि लगानी नगर्नुहोला, होइन। सेयर बजार आफैमा एउटा चाहिँ जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्न सक्ने क्षमताको आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध तपाईँहरूमा सधैँभरि रहँदै आएको छ, रहन्छ पनि। आजको तपाईँले नेप्से हेर्नुहुन्छ भने के भयो त भन्दा 1.93 अङ्कको चाहिँ गिरावट छ बजारमा। यसलाई प्रतिशतमा राखेर हेर्छौँ भने 0.09% मात्रै हुन जान्छ। आज बजारको समग्र चाहिँ बजारलाई समग्रमा हेर्छौँ भने चाहिँ सुरुमा चाहिँ अलिकति डाउन बनाएको बजारले चाहिँ अलिकति राम्रै सँग बढ्छ कि भन्ने खालको सिनारियो पनि देखाएको थियो, तर फेरि बिस्तारै एउटा चाहिँ करेक्सनमै जारी दियो र अन्तिममा क्लोजिङ हुने बेलामा पनि हिजोभन्दा अलिकति तल मात्रै बजार बन्द भएको छ। अब बजारलाई हेर्दाखेरि चाहिँ सेलर र बायर बीच उच्च बार्गेनिङ भएको जस्तो सिनारियो हामीले देखेका छौँ। आज 103वटा कम्पनीको मूल्य बढेको छ भने 135वटा कम्पनीको मूल्य घटेको छ। हिजोभन्दा आज चाहिँ अलिकति सुधार भएको अथवा हिजो चाहिँ अलिक धेरै कम्पनीको मूल्य घटेको थियो भने आज अलिक कम, हिजोको तुलना गर्दाखेरि कम कम्पनीको मूल्य घटेको छ। तर पनि आज पनि बढ्ने भन्दा घट्ने कम्पनीको सङ्ख्या चाहिँ बढी नै देखिन्छ। 103वटा कम्पनीको मूल्य बढेको छ भने 135वटा कम्पनीको मूल्य चाहिँ घटेको छ। त्यस कारणले अझै पनि हामी एकदमै सचेत हुनुपर्ने अवस्थामा चाहिँ छौँ। हतार गरेर किन्नुपर्ने अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन। बजार एउटा चाहिँ साइडवेज जान खोजेको हो कि अब रोकिने, यो चाहिँ जुन बजारको गिरावट थियो त्यो रोकिने हो कि भन्ने खालको चाहिँ सिनारियो पनि छ। अब पौषको मसान्त पनि आउँदै गरेको अवस्थाले गर्दाखेरि अलिकति फेरि यो गिरावटलाई चाहिँ त्यसले टेवा दिन्छ कि भन्ने खालको पनि छ। भने अलिकति बजारको गिरावट चाहिँ कम हुँदै गइरहेको अवस्थामा अब यो करेक्सन सकिने हो कि भन्ने खालको पनि छ। भनेपछि बजारमा चाहिँ क्यान्डलले पनि त्यो खालको चाहिँ के देखायो त भन्दा इन्डिसिसिभ टाइपको क्यान्डल देखायो। भनेको मतलब कि लगानीकर्ताहरूको मानसिकता अहिले पनि लगानी गरौँ या बेचौँ, लगानी गरौँ या बेचौँ भन्ने एउटा चाहिँ इन्डिसिसिभ मोडमा छन् भन्ने कुरा चाहिँ क्यान्डलले देखाइरहेको अवस्था छ। अब टप गेनर्सको लिस्ट हेर्छौँ भने आज भिएलयुसिएल अर्थात् भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड रह्यो। त्यसै गरी चिर्खुवा हाइड्रो पावरका लगानीकर्ताले पनि धेरै कमाउनु भयो। हाथवेमा आज फर्किएको छ, हाथवे फेरि 9.99% बढेको छ। एमइएचएल पनि आज 9.98% बढ्यो। एमकेसिएल पनि सर्वाधिक कमाउने कम्पनीमा परेको छ। लगायत NWCL, Nepal ware housing company limited हो, टिआरएच, त्यसै गरी सोना, एनआरएम, समाज लघुवित्त, सिवाइसिएल, त्यसै गरी युएलएचसी, एमएचएल, डोर्दी होइन, केएफ, आरएफपिएल जस्ता कम्पनीका लगानीकर्ताले चाहिँ आज धेरै कमाउनु भएको छ। टप लुजर्समा चाहिँ डिएलबिएस, बिपिडब्लु, युएसएलबी, त्यसै गरी एनआइसिएल, अनि गएर तपाईँको अप्पर सोलु हाइड्रो होइन, त्यसपछि गएर तपाईँको जिएलबिएसएल यो गुराँस लघुवित्त, त्यसै गरी एमएचसिएल, मलुङ हाइड्रो पावर होइन, एलएलबिएस अनि इएनएल, एमएसएचएल जस्ता कम्पनीहरू परेका छन्। आज टप टर्नओभर हुने कम्पनीहरूमा चाहिँ सोना, शिवम, जिसिआइएल, आरएनएलआई र एनआइसिएल रहेका छन्। टप भोल्युममा कारोबार हुनेमा चाहिँ एचडिएसपिसी, पिआरएसएफ यो चाहिँ एउटा म्युचुअल फन्ड रहेको छ। सोनाको पनि आज टप भोल्युममै कारोबार भएको छ। अपी अनि एकेपिएल रहेका छन् भने टप ट्रान्जेक्सन हुने कम्पनीमा सोना, जिसिआइएल, भिएलयुसिएल र आइएलआई अनि एसएनएलआई रहेका छन्। यी चाहिँ रहे आज चाहिँ टप भोल्युम, टप टर्नओभर र टप ट्रान्जेक्सन हुने कम्पनीमा चाहिँ आज 4 अर्बभन्दा बढीको कारोबार भएको छ।
तर पनि हामीले भोल्युमलाई यदि एनालाइसिस गरेर हेर्छौँ भने हिजोको भन्दा कम भोल्युम हो, तर क्यान्डललाई हेर्छौँ भने इन्डिसिसिभ टाइपको भएको हुनाले अझै पनि हामी ठ्याक्कै निर्णय गर्न सक्ने अवस्थामा चाहिँ अझै पनि छैनौँ। हामी चाहिँ यस्तो बेलामा कस्तो रणनीति लगाउने भन्ने सन्दर्भमा चाहिँ अन्तिममा कुरा गर्नेछौँ। अहिले चाहिँ एकपटक हामी सबै सेक्टरलाई हेर्छौँ है त। नेप्से इन्डेक्स 0.09% चाहिँ घटिरहँदा सेन्सिटिभ इन्डेक्स 0.42% घट्यो, फ्लोट इन्डेक्स 0.18% घट्यो भने सेन्सिटिभ फ्लोट इन्डेक्स हेर्नुहुन्छ भने 0.45% घटेको छ। अब आजको दिनमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ 1.29% बढ्यो। यो सेक्टरका कम्पनीको अवस्था के रह्यो त हेरौँ त। यसमा चाहिँ तपाईँको इन्क्रिज हुनेमा चारवटा परेका छन्। जिसिआइएल आज बढ्यो, एचडिएल, शिवम र सोनाका लगानीकर्ताले आज कमाउनु भएको छ। त्यसै गरी अन्य घट्ने कम्पनीहरूमा हेर्नुहुन्छ भने युएनएल र बिएनटीका लगानीकर्ताले गुमाउनु भएको छ। त्यसै गरी अर्को बढ्ने सेक्टर रहेको छ hotels and tourism. Hotels and टुरिज्ममा पनि केही कम्पनीहरूमा आज राम्रै ग्रोथ देखियो। चारवटा पाँचवटा कम्पनी बढेका छन् भने एउटा मात्रै कम्पनीको मूल्य घटेको छ। सिजिएच, केडिएल, ओएचएल र एसएचएल र टिआरएच। अझै पनि यो कम्पनी चाहिँ बढ्न चाहिँ राम्रै बढिरहेको अवस्थामा भए पनि उच्च जोखिममा रहेको चाहिँ क्षेत्रको रूपमा मैले यो कम्पनी यो सेक्टरलाई बुझिरहेको छु। यसमा चाहिँ स्मार्ट ट्रेडरले बाहेक अन्य भर्खर बिगिनर्सहरूले चाहिँ लगानी नगर्दा अथवा त्यतातिर चाहिँ नजाँदा बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। अब निर्णय भने तपाईँ आफूले गर्दा बेटर हुन्छ। होटलमा आज चाहिँ एउटा मात्रै कम्पनीको मूल्य चाहिँ घटेको देखिन्छ, त्यो सिटी होटल हो है त। त्यसै गरी अरू कम्पनीहरूको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर पनि आज बढेको छ। यसमा पनि बढ्नेहरूमा चाहिँ तीनवटा कम्पनी परेका छन्। सिआइटी, हाथवे र एनआरएनका लगानीकर्ताले आज कमाउनु भएको छ। त्यसमध्ये पनि धेरै प्रतिशतले बढ्नेमा चाहिँ हाथवे परेको छ। यसमा सर्किट लेभलमा बढोत्तरी आएको छ। त्यसै गरी इन्भेस्टमेन्टमै अब घटेको कम्पनीहरू हेर्नुहुन्छ भने डिक्रिज हेरौँ इन्भेस्टमेन्टको। डिक्रिज हुने कम्पनीहरू हेर्नुहुन्छ भने सिएचडिसी, इएनएल, एचआइडिसिएल, त्यसै गरी एचआइडिसिएलको प्रमोटर सेयर निफ्राका लगानीकर्ताले आज गुमाउनु भएको छ। त्यसमा पनि सिएचडिसीमा अलिक ठुलो अङ्कले गिरावट आएको छ। त्यसै गरी इएनएलमा पनि 47 अङ्कको गिरावट भनेको ठुलै गिरावट हो। अरूमा भने सामान्य गिरावट देखिन्छ। त्यसै गरी नन लाइफ सेक्टर हेर्नुहुन्छ भने नन लाइफ सेक्टरको कुरा गर्दा 8वटा कम्पनीको मूल्य बढेको छ। नन लाइफमा बढ्नेमा चाहिँ एचइआई, एचइआइपी, आइजिआई, एनएलजी, प्रिन र सालीको परेका छन्। मूल्यको आधारमा कुरा गर्नुहुन्छ भने 20 अङ्कले बढेको छ प्रिन, एनएलजी 15 अङ्कले बढेको छ, 26 अङ्कले एचइआई बढेको छ। अरूमा भने सामान्य मात्रै बढोत्तरी देखिएको अवस्था छ। त्यसै गरी अब अर्को तपाईँले नन लाइफमै घटेका कम्पनीको अवस्था हेर्नुहुन्छ भने डिक्रिज हुने कम्पनीहरूमा चाहिँ एनएलआइसिएल, एनआइएल, आरबिसिएल, एसआइसिएल, एसपिआइएल रहेको देखिन्छ। त्यसै गरी तपाईँको अदर सेक्टर पनि आज चाहिँ बढ्न सफल भएको छ। त्यसमा तपाईँले हेर्नुहुन्छ भने इन्क्रिज भएका कम्पनीहरूमा चाहिँ तीनवटा कम्पनी रहेको छ। एमकेसिएल, एनआरएम, एनडब्लुसिएल चाहिँ आज बढेका छन्। बढ्नेहरूमा पनि एमकेसिएलमा चाहिँ अझै पनि सर्किट लेभलमा कारोबार भएको छ। एनडब्लुसिएल पनि सर्किट लेभलमै कारोबार भएको छ। यो चाहिँ आइपिओबाट लिस्टेड भएर आएका नयाँ कम्पनीहरू हुन्। यसमा अझै पनि गिरावट आउने सम्भावना कमै देखिएको छ। आइपिओ छ भने होल्ड गर्नु नै बेटर छ। करेक्सन सुरु भएपछि तपाईँ यसबाट चाहिँ सेफ ल्यान्डिङ गर्न सक्नुहुन्छ भन्ने लाग्छ। त्यसै गरी अब माइक्रो फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने आज माइक्रो फाइनेन्समा 27वटा कम्पनीको मूल्य घटेको र 27वटा कम्पनीको मूल्य बढेको देखिन्छ। अब यसमा धेरै प्रतिशतले घटेका कम्पनीहरू माइक्रो फाइनेन्स सेक्टरका पनि केही कम्पनीहरूलाई तपाईँले चाहिँ वाचलिस्टमा राख्न सक्ने मैले देखेको छु भने यो चाहिँ अब मिड टर्मसम्म इन्भेस्टमेन्टको लागि माइक्रो फाइनेन्स सेक्टर पनि राम्रो हुन्छ कि भन्ने लागेको छ। वाचलिस्टमा यो सेक्टरका केही कम्पनीहरूलाई चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रो पावरमा आज हेर्नुहुन्छ भने 34वटा कम्पनीको मूल्य बढ्यो भने 52वटा कम्पनीको चाहिँ मूल्य घटेको छ। 5वटा कम्पनीको मूल्य घटबढ हुन सकेन। अब धेरै बढ्ने अथवा बढ्ने कम्पनीहरूमा चाहिँ यो सेक्टरको लो क्याप कम्पनीहरू परिरहेका छन्। मैले विगत केही दिनदेखि भनिरहेको छु, हाइड्रो पावर सेक्टरका लो क्यापमा केही मोमेन्टमहरू निरन्तर रूपमा चाहिँ चलिरहेको छ। त्यसकारण ट्रेड गर्ने साथीहरूले, चनाखोसँग चाहिँ ट्रेड गर्न स्मार्ट हुनुहुने साथीहरूले चाहिँ यो सेक्टरको चाहिँ लो क्याप कम्पनीहरूलाई चाहिँ वाचलिस्टमा राखेर सर्ट टर्म ट्रेड गर्न पनि सक्नुहुन्छ भनेर मैले मेरा पछिल्ला भिडियोहरूमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै आइरहेको छु। त्यसै गरी फाइनेन्सको कुरा गर्दा आज पनि गिरावट जारी छ। यो सेक्टरमा केही कम्पनीहरूको मूल्य भने आज बढ्न सफल भएको छ। बिएफसी, जिएफ, जिएमएफआइएल, आइसिएफसी, एनएफएस, प्रोफेल र एसएफसिएलका लगानीकर्ताले आज कमाउनु भएको छ भने आज गुमाउनेहरूमा चाहिँ 9वटा कम्पनी परेका छन्। सिएफसिएल, जिएफसिएल, जिओएफएल, जेएफएल, एमएफआइएल, एमपिएफएल लगायतका कम्पनीहरूमा चाहिँ आज गिरावट देखियो फाइनान्स सेक्टरमा। फाइनान्स सेक्टरमा चाहिँ समग्रमा गिरावट नै जारी छ। लाइफ इन्सुरेन्स पनि आज बढ्न सकेन। इन्क्रिज भएका 6वटा कम्पनी छन्, एएलआइसिएल, सिएलआई, आइएलआई, पिएमएलआई र एसएनएलआई बढेका छन् भने डिक्रिज हुनेमा फेरि 7वटा कम्पनी छन्। एचएलआई, यो एचएलआई भन्ने लाइफ इन्सुरेन्स सेक्टरको सबैभन्दा सस्तो कम्पनी हो। भोलि यसको चाहिँ सप्लाई बढी भएकै कारणले नबढेको, फन्डामेन्टल अवस्था चाहिँ राम्रो छ। यो कम्पनीलाई चाहिँ बाईको लागि वाचलिस्टमा राख्न मिल्छ भन्ने मलाई लाग्छ। बाँकी निर्णय तपाईँ आफूले गर्नुहोला। एलआइसिएन पनि आज चाहिँ गिरावट आएको छ। त्यसै गरी एनएलआइसिएलमा पनि आज खासै बढ्न सकेन। एनएलआइसिएलमा पनि गिरावट नै जारी छ। आरएनएलआई, एसजेएलआइसी र एसआरएलआईमा पनि आज गिरावट आयो भनेर चाहिँ भन्न सकिन्छ, तर त्यति ठुलो अङ्कले चाहिँ गिरावट छैन। लाइफ इन्सुरेन्समा अलिकति अङ्कको आधारमा चाहिँ 25 अङ्कले घटेको छ भने अङ्कको आधारमा अथवा प्रतिशतको आधारमा पनि अलिक धेरै प्रतिशतले घटेको चाहिँ सूर्यज्योति लाइफ छ, एउटा सपोर्टतिर आउँदैछ। यसलाई पनि वाचलिस्टमा तपाईँले राख्न सक्ने मैले देखेको छु है त। त्यसै गरी विकास ब्याङ्क पनि खासै बढ्न सकेको छैन। अबको स्विङको लागि चाहिँ विकास ब्याङ्क एकदमै राम्रोसँग वाचलिस्टमा राख्न सकिन्छ भन्ने मलाई लागेको छ। यो सेक्टरका चाहिँ घटिरहेका कम्पनी धेरै मात्रामा चाहिँ घटिरहेका, प्रतिशतको आधारमा धेरै घटेका, फन्डामेन्टली स्ट्रङ रहेका कम्पनीहरूलाई तपाईँले मिड टर्म र लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि पनि वाचलिस्टमा राख्न सकिने, साथै अबको स्विङको लागि सर्ट टर्म ट्रेडको लागि पनि बाईको लागि हेर्न सकिन्छ भन्ने मलाई लागेको छ। धेरै कम्पनीहरूमा गिरावट आए पनि धेरै प्रतिशतको गिरावट छैन। कता कता यो सेक्टरमा चाहिँ अलिकति एकुमुलेसन चलिरहेको हो कि भन्ने खालको सिनारियो देखेको छ। यसमा चाहिँ तपाईँको बढ्ने कम्पनीहरूमा चाहिँ 3वटा मात्रै छन्, सिओआरबिएल, इडिबिएल र जेबिबिएल, जुन धेरै घटिरहेका हुन्छन् तिनीहरूमा चाहिँ बढ्ने सम्भावना पनि बढी देखिएको छ। ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने बिबिसी र एसटिसी दुवैमा चाहिँ करेक्सन नै आएको छ, खासै ठुलो अङ्कको गिरावट चाहिँ देखिँदैन यिनीहरूमा। यो तर यो सेक्टर वाइज कम्पनीहरूको अवस्था कस्तो छ भन्ने सन्दर्भमा अब समग्रमा नेप्सेको कुरा गर्दाखेरि पछिल्लो समय नेप्सेमा चाहिँ एउटा गिरावट आइरहेको छ। एकपटक बजारमा आएका केही न्युजहरू सरसर्ती हेरौँ। सिक्लेस हाइड्रो पावर र राधी विद्युत कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन थियो। अब बजार खुल्दा यिनीहरूको चाहिँ समायोजित मूल्यमा चाहिँ कारोबार सुरु हुनेछ। आत्मनिर्भर र सपोर्ट लघुवित्त, त्यसै गरी साना किसान लघुवित्त, घोराई सिमेन्ट, हिमालयन डिस्टिलरीको पनि आज लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको थियो। अब बजार खुल्दाखेरि यिनीहरूमा चाहिँ समायोजित मूल्यमा कारोबार सुरु हुनेछ। समग्रमा चाहिँ हामी नेप्सेलाई हेर्छौँ भने साइडवेजमा गइरहे जान खोजेको हो कि भन्ने खालको सिनारियो पनि देखिएको छ। तर पनि आजको क्यान्डल हेर्नुहुन्छ भने यसमा चाहिँ इन्डिसिसिभ क्यान्डल बनेको छ। यस कारणले हौसिएर एकैपटक सम्पूर्ण लगानी लगाउने खालको सिचुएसन पनि होइन र बजारलाई टोटल इग्नोर गरेर बस्न मिल्ने खालको अवस्था पनि होइन। अहिले चाहिँ हामीले नेप्सेलाई एकदमै चनाखो भएर हेर्नुपर्ने अवस्थामा मैले देखिरहेको छु। यो बेला हामीले कस्तो रणनीति लिएर अगाडि बढ्यौँ भने छिटो सफल हुन सक्छौँ अथवा हामीले चाहिँ राम्रो आम्दानी गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ अब लङ टर्म इन्भेस्टमेन्टको लागि कतिपय कम्पनीहरू सपोर्टमा आइरहेका छन्, ती कम्पनीहरूतर्फ चाहिँ आफ्नो लङ टर्म इन्भेस्टमेन्टको लगानी गर्ने बेला पनि हो जस्तो लाग्छ र एभरेज गर्नेतर्फ पनि सोच्दा हुन्छ। कतिपय कम्पनी जस्तो म तपाईँलाई उदाहरण दिन्छु, एनआइसी एसिया छ, यो कमर्सियल ब्याङ्किङ सेक्टरको सपोर्टको नजिक आउँदैछ, यसलाई तपाईँले बाईको लागि वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसै गरी नबिल पनि सपोर्टको नजिक आइरहेको छ, यसलाई पनि तपाईँले अब बाई गर्ने बारेमा चाहिँ मानसिकता छ अथवा तपाईँ एभरेज गर्ने बारेमा सोचिरहनु भएको छ भने यो कम्पनीलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। त्यसै गरी स्ट्यान्डर्ड चार्टर पनि अब बाई गर्ने जोनको नजिकतिर छ, मतलब कि सपोर्टको नजिकतिर आइरहेको छ। लङ टर्म इन्भेस्टर हो भने चाहिँ अब वाच लिस्टमा राख्नुपर्ने बेला भएको हो कि भन्ने मलाई लाग्छ। मिड रेन्जको कम्पनीहरूमा सानीमा पनि फेरि पनि अब सपोर्टको नजिक आइरहेको छ, राम्रो कम्पनी मध्ये पर्छ, मिड रेन्जको सपोर्टको नजिकतिर आइरहेको छ। तपाईँले यो कम्पनीलाई पनि 250को रेन्जतिर आउँछ भने एकचोटि वाच लिस्टमा मजाले राख्न सक्नुहुन्छ। त्यसै गरी नेपाल ब्याङ्क लिमिटेड पनि बुक भ्यालुको नजिक भएको अथवा बुक भ्यालुभन्दा पनि तल भइरहेको कम्पनी मिड रेन्जमा एउटा बाईको लागि राम्रो हुन सक्ने कम्पनीको रूपमा मैले बुझेको छु। यो पनि एउटा सपोर्टमा छ, तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। 200 भन्दा तल अथवा 200को रेन्जमा भएको कम्पनीमा चाहिँ तपाईँले यो एमबिएललाई हेर्न सक्नुहुन्छ, एउटा सपोर्टको नजिक छ, 200को रेन्जमा आइरहेको छ लङ टर्म इन्भेस्टमेन्टको लागि। त्यसै गरी एनएमबी ब्याङ्क पनि लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो देखिएको छ, सपोर्टको नजिक आइरहेको छ, यसलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। लगायत थुप्रै कम्पनीहरू छन्, खास गरी कमर्सियल ब्याङ्किङ सेक्टरका धेरै कम्पनीहरू सपोर्टको नजिकमा आइरहेको मैले देखिरहेको छु। तपाईँले वाच लिस्टमा ती कम्पनीहरूलाई राख्नुभयो भने राम्रै हुन्छ भन्ने मलाई लाग्छ। विकास ब्याङ्कको सेक्टरमा चाहिँ हेर्नुहुन्छ भने यो जिबिबिएल भन्ने कम्पनी छ, सपोर्टको नजिक आइरहेको छ, यो कम्पनीलाई तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ, एउटा सपोर्टमै छ। अब तल झर्छ भने चाहिँ 390तिर आउन सक्ने सम्भावना देखिन्छ, त्यो भनेको एउटा राम्रो बाई जोन हुनसक्छ। अहिले पनि आजैको दिनमा पनि एउटा सपोर्ट हो भन्न चाहिँ यसमा त्यति अप्ठ्यारो नपर्ला। 406 भनेको एउटा चाहिँ ग्याप ओपन भएको एरियातिर छ, सपोर्टमा छ। यो कम्पनीलाई तपाईँले मजाले वाचलिस्टमा राख्न सक्नुहुन्छ। एलबिबिएल 400 को बिन्दुमा आइसकेको छ, यसलाई पनि तपाईँले एउटा वाचलिस्टमा राख्न मिल्ने विकास ब्याङ्क सेक्टरको कम्पनी हो भन्न चाहन्छु। एसएडिबिएल पनि सपोर्ट नजिक आइरहेको थियो, यो कम्पनीलाई पनि तपाईँले चाहिँ वाचलिस्टमा राख्न सक्नुहुन्छ। यो लेभलतिर 300 को पेरिफेरीबाट यदि फर्किन सुरु गर्छ भने पनि एउटा बाई गर्ने अवसर बन्न सक्छ र तपाईँले 386 को लेभलमा आउँछ भने मजाले यो कम्पनीलाई वाचलिस्ट गर्न सक्ने कम्पनीको रूपमा चाहिँ मैले हेरेको छु। त्यसै गरी लाइफ इन्सुरेन्समा धेरै लाइफ इन्सुरेन्स बढिरहँदाखेरि बढ्न नसकेको एउटा लाइफ इन्सुरेन्स छ, त्यो भनेको एसआरएलआई हो। यसलाई तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। 478 को बिन्दुमा छ, यो लेभलमा पनि एउटा बाई गर्ने जोन बन्न सक्छ भने यसले 514 भन्दा माथि क्लोजिङ दिएर बस्न थाल्छ भने फेरि ब्रेकआउटको लागि, मतलब कि नेक्स्ट टार्गेटको लागि हामी तयार हुन सक्छौँ। त्यसै गरी अहिले पनि एउटा एकुमुलेसन गर्न सक्ने जोनमा मैले यसलाई देखिरहेको छु। योभन्दा तलतिर आउँछ भने 450 को लेभल र त्योभन्दा पनि तल आउँछ भने 349 अर्थात् 400 भन्दा तल चाहिँ अब जान्छ जस्तो मलाई लाग्दैन। यो कम्पनीलाई पनि तपाईँले एउटा वाचलिस्टमा राख्ने कम्पनीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एसआइसिएल पनि कम बढेको नन लाइफ इन्सुरेन्स हो भन्न चाहन्छु। यो कम्पनीलाई पनि तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। यो लेभल छ यसको बाईको लागि 763तिर छ, अहिले एउटा सपोर्टमा छ। उसो त तपाईँले यो रेजिस्टेन्स तोडेर 800 भन्दा माथितिर क्लोजिङ दिन थाल्छ भने पनि एउटा सेफ इन्ट्री हुनसक्छ भने अहिले पनि एकुमुलेसनको लागि चाहिँ एउटा राम्रो अवसर हो भन्न चाहिँ खासै हिचकिचाउनु पर्दैन। एमएसिडीले भने सेल सिग्नल दिन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ, तर पनि एउटा मात्रै इन्डिकेटरहरू हेरेर लङ टर्म इन्भेस्टमेन्टको लागि रणनीति बनाउनु त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। निर्णय भने तपाईँ आफूले गर्न सक्नुहुन्छ। यसरी केही वाचलिस्टका कम्पनीहरू पनि मैले तपाईँहरूमाझ राखेँ। यी कम्पनीहरूतर्फ पनि लङ टर्म इन्भेस्टमेन्टको लागि तपाईँले सोच्न सक्नुहुन्छ। अब नेप्सेको बारेमा अन्तिममा फेरि एकपटक कुरा गर्नुपर्दा सोमबारको बजार, अब आइतबार बन्द छ, सोमबारको बजार भने निर्णय लिनको लागि अत्यन्तै सहयोगी सिद्ध हुने देखिएको छ। अब बजार के हुन्छ, तल जान्छ या माथि जान्छ भनेर सोमबारको बजारले अलिक निर्णय लिन सहज गराउँछ कि भन्ने खालको चाहिँ आजको क्यान्डलले बताउँछ। आजको क्यान्डल चाहिँ इन्डिसिसिभ टाइपको छ। यो क्यान्डलको आधारमा बजार माथि जान्छ या तल जान्छ यसै भन्न सकिने अवस्था देखिएन। त्यसकारणले हामीले फन्डामेन्टल स्ट्रङ कम्पनीहरू, लङ टर्म इन्भेस्टमेन्ट गर्ने कम्पनीहरूमा चाहिँ यो लेभलमा चाहिँ बिस्तारै एकुमुलेसन गर्दा बेटर हुन्छ भने सर्ट टर्म ट्रेडरहरूले चाहिँ यो समयमा चाहिँ खासै बजारमा चाहिँ आफ्नो लगानी नफसाउँदा नै बेटर हुने चाहिँ देखिन्छ यो क्यान्डलहरू र भोल्युमको आधारमा। भोल्युमको आधारमा कुरा गर्नुहुन्छ भने भोल्युम बजार घटिरहँदा भोल्युम घट्नु भनेको राम्रो कुरा हो हैन। बजार चाहिँ घट्ने क्रम जुन अङ्क छ त्यो पनि कम हुनु र भोल्युम पनि कम आउनु भनेको छिटै नै अब बजार चाहिँ फर्किन्छ कि भन्ने एउटा आशा जगाउने खालको सिनारियो देखिएको छ। त्यसकारण अब यदि तपाईँले आजको मितिसम्म बेचिसक्नु भएको छ अथवा किनिरहनु भएको छ भने कस्तो खालको चाहिँ रणनीति बनाउने भन्ने सन्दर्भमा यदि तपाईँ बेचेर बस्नु भएको छ भने सोमबारको लागि बजारले कस्तो रियाक्सन दिन्छ त्यो हेरेर यदि बढ्ने सिनारियो देखियो भने इन्ट्रीको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ भने यो इन्डिसिसिभ क्यान्डल बनिसकेपछि अब सोमबारको दिनमा अलिकति ठुलो अङ्कले गिरावट आउन खोज्छ भने कमसेकम पनि 1900 2000को बिन्दुसम्म चाहिँ सजिलै आउने, त्योभन्दा तल 1987 र त्योभन्दा पनि तल आउँछ भने 1928तिरको लेभलसम्म चाहिँ आउन सकिने देखिएको हुनाले चाहिँ सर्ट टर्म ट्रेडको लागि किनेका कम्पनीहरूमा चाहिँ स्टप लस गर्नको लागि पनि अलिकति चनाखो भएर हेर्नुपर्ने बिन्दु हो भन्ने मलाई लाग्छ। तर लङ टर्मको लागि किनेका स्क्रिपहरूमा चाहिँ यो बिन्दुमा आएर डराउनुपर्छ भन्ने मलाई लाग्दैन। यो तरिकाले तपाईँले रणनीति बनाउनु भयो भने चाहिँ तपाईँ पक्कै पनि मार्केटमा सफल हुनुहुन्छ भन्ने मलाई लाग्छ। उसो त मैले व्यक्त गरेका विचारहरू केवल मेरो आफ्नो व्यक्तिगत धारणा हो, यसैको आधारमा मात्रै तपाईँले किन्ने र बेच्ने बारेमा चाहिँ रणनीति बनाउनु भन्दा पनि सबैका कुरा सुनेर सेल्फ डिसिजन गरेर लगानी गर्नुभयो भने चाहिँ बेटर हुन्छ भन्ने लाग्छ। यति नै रह्यो आजको मार्केटको अपडेट। कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र कुनै जिज्ञासा छन् भोलिको बिहानको जिज्ञासा र प्रतिक्रियाको चरणको लागि भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले आज साँझ नै रेकर्ड गर्छु, त्यस कारणले जतिसक्दो छिटो चाहिँ कमेन्ट गर्नुभयो भने आज साँझ रेकर्ड गरेर भोलि बिहान आउँछ, तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईँहरूका कमेन्टको आधारमा प्रतिक्रिया दिने प्रयास गर्नेछु। यति भन्छु र आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार, शुभ समय।